आम नेपाली फुटबलका मानिसहरूसँगलाई तपाईँले माफी माग्नुपर्ने छ।
तर फिफालाई तपाईँको मिसगाइड गरियो। अनि जब तपाईँको यो जुन यो नाटक रचियो नि तपाईँको चाहिँ यो एयरपोर्टमा तपाईँ रोकिएको, म होइन यसमा आउँछ, 1 वर्ष 2 वर्ष जति वर्ष गरे पनि हामीलाई नै
म त्यसमा आउँदै थिएँ, आउँदैछु। पुनर्बहाली गर्छ
पुनर्बहाली नगरेसम्म फिफाले प्रतिबन्ध खोल्दैन। खुसी छन् होइन, मलाई फेरि यो त होइन खुसी छन्, मैले अघि भने हो त खुसी नै हुनुहुन्छ उहाँहरू, निलम्बनबाट खुसी।
यो निलम्बनबाट एन्फा पदाधिकारी त खुसी छन् भन्दै हुनुहुन्थ्यो त।
यो चाहिँ के तपाईँले हस्तक्षेप गर्नुभयो, तपाईँ तुरन्त फुका गरेर जानु भनेर भन्न सक्थ्यो। अब अहिले हेर्नुहोस् त उहाँहरूको शर्त पनि हेर्नुहोस् त, मलाई तपाईँको चाहिँ त्यो भन्नुहोस् न अदालतको चाहिँ आदेश लिएर आउँदाखेरि कोही तपाईँले बोलेको सुन्नुभयो एकजना मान्छेले? के फरक पर्छ र? हाम्रो तलब त एकैचोटि 3 वर्षमा आउँछ, झन् आनन्दै हुन्छ।
यो त अस्ति नलिने अनि खालि आलोचना मात्रै गर्ने, समाधान गर्नु नलाग्ने त भने।
सर म त जिम्मेवारी लिन्न, मैले होइन म पहल गरिदिन्छु। गणेश थापाले कसरी पंकज नेम्बाङलाई असफल भयो भन्छ? उसलाई त प्रतिबन्ध लगाउनु थियो, ऊ सफल भयो।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर विश्वकप फुटबलले तातिरहेको छ, रमाइरहेको छ। तर यही बिचमा नेपाली फुटबलमा चाहिँ एउटा दुःखदायी घटना घट्यो। यही अवस्थामा विश्व फुटबलमा रमाइरहेको बेलामा हाम्रै चाहिँ फुटबललाई फिफाले निलम्बन गरेको अवस्था छ। यो अवस्था कसरी आयो, अब यसको समाधान के होला, यसले पार्ने असरहरू कस्तो रहला र यो निलम्बन हुनुमा मुख्य दोषी अथवा कमजोरी कसको रहला भन्ने विषय नै आज मूल विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष गणेश थापा। स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
एन्फा निलम्बनमा पर्यो, तपाईँ खुसी हुनुहुन्छ?
यसमा खुसी मान्नुपर्ने कुरा केही छ र? त्यस्तो खुसी मान्नुपर्ने कुरा त छैन यो, होइन? र कोही पनि व्यक्ति चाहिँ यसमा खुसी हुनुपर्ने कारण म देख्दिनँ। तर तपाईँले सोध्नुभएको प्रश्नमा पनि केही न केही लुकेको जस्तो मलाई लागेको छ। किनभने अहिले म तपाईँले भनेको कुरा चाहिँ मलाई पनि के लागेको छ भने हेर्नुहोस् है, 100% एन्फा नेतृत्व खुसी छ, त्यो चाहिँ त पक्का हो। यो प्रतिबन्धबाट उहाँहरू साह्रै उत्साहित र खुसी, किन भन्दाखेरि आफ्नो व्यक्तिगतको लागि, होइन?
यसैमा मैले जोडिहाल्छु, तपाईँलाई सजिलो पनि होला। मानिसहरूले चर्चा गर्छन् यसमा गणेश थापा पनि जिम्मेवार हुनुहुन्छ यो निलम्बन हुनुमा र उहाँ खुसी पनि हुनुहुन्छ भनेको कसैले भनेको सुनेर मैले तपाईँलाई प्रश्न गरेको। तपाईँले भन्नुभयो कि अहिलेको एन्फा पदाधिकारी चाहिँ यो निलम्बनबाट खुसी छ भन्नुभयो, त्यसकारण तपाईँ पनि खुसी हुनुहुन्छ भन्ने मानिसहरूको भनाइ रहेछ।
एकदम
किनभने यो ल्याएको त तपाईँले र फेरि अहिलेको पदाधिकारी जिताउने, मुख्य गरेर अध्यक्ष जिताउने जिम्मेवारी त तपाईँले लिनुभएको थियो, तपाईँले जिताएको कति प्रतिशत जति हात छ गणेश थापाको पंकज नेम्बाङलाई जिताउन भनेको 80% चाहिँ कम्तीमा छ भनेर एकदमै फुटबल बुझेकोले मलाई भन्नुभएको थियो। त्यसकारण तपाईँ पनि खुसी हुनुहुन्छ कि भनेर सोधे होला क्या।
त्यस्तो हेर्नुहोस्, अब यसमा एउटा कुरा के भने
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
म अहिले फर्केर हेर्दाखेरि रोहितजी, होइन, यो 10 वर्ष जुन म प्रतिबन्धमा परेँ नि, यो समय चाहिँ मैले अलिकति चाहिँ के भने फुटबलप्रतिको मेरो मोहको कारणले मैले छोड्न सकिनँ, होइन, एट्याचमेन्ट रहिरह्यो।
अट्याचमेन्ट रहिरह्यो।
र मेरो एक्सपेक्टेसन के थियो भने मैले छोडेपछि हिजो हामीले गरेको कार्यहरू नै ले निरन्तरता पाउँछ, अझै राम्रो हुन्छ, त्यसमा अझै के भनेदेखि सुधार हुन्छ भन्ने जुन एउटा मेरो सोच थियो, त्यो विपरीत तपाईँको फुटबलको गतिविधिहरूले त्यो हिजोको हाम्रो कार्यकालमा भएका कुराहरू निरन्तरता पनि पाउन सकेन र नेपाली फुटबल चाहिँ के अरे सही ट्र्याकमा हिँड्न सकेन। त्यो भइसके पछाडि तपाईँले भनेको निश्चित हो, अब भइरहेको नेतृत्वबाट अब मैले चाहिँ के भने पुरानो अलि सङ्गत पनि भएको, तर तुलनात्मक रूपमा केही राम्रो हुन्छ कि भन्ने उद्देश्य राखेर हुन त म त्यो प्रतिबन्धमा चाहिँ के भने परिएको अवस्था थियो। त्यति हुँदा हुँदै पनि एउटा चाहिँ के भने एउटा त्यो फिफाको त्यो परिविधिलाई भित्र रहेर पंकज नेम्बाङलाई जिताउनुको निमित्त
म लागेँ भन्नु न,
लागे भन्नुहोस्, जिताइयो।
जिताइयो।
र अहिले तपाईँले भनेको जस्तो
अहिले पछुतो छ कि छैन?
होइन, यस्तो मान्छेलाई जितायो गणेश थापाले भनेर गणेश थापा पनि दोषी छ भनेर भन्ने सक्ने अधिकार उहाँलाई छ। त्यसमा
तपाईँलाई पछुतो छ कि छैन पंकज नेम्बाङजीहरूलाई जिताएकोमा?
होइन, निश्चित रूपमा पछुतो छ नि तपाईँको। मैले यो लेभलको मान्छे सोचेको
भनेपछि आम नेपाली फुटबलका मानिसहरूसँगलाई तपाईँले माफी माग्नुपर्ने छ।
त्यसमा केही छैन, माफी माग्नु होइन।
खेलाडी, शुभचिन्तक होइन?
त्यसमा तपाईँको चाहिँ मैले माफी मागेर तपाईँको चाहिँ के भनेदेखि चाहिँ अहिले हुनेवाला त केही पनि छैन, तर मलाई तपाईँको त्यसको चाहिँ एक किसिम आत्मग्लानी छ कि कस्तो मान्छेलाई चाहिँ के भने चाहिँ नचिनेको रहेछ यो मान्छेलाई भन्ने आत्मग्लानी।
छैन, आत्मग्लानी छ। अब फेरि उनीहरूको भनाइ चाहिँ के रहेछ भने नि, जिताउनु भयो, सहयोग पनि गर्नुभयो, तर उहाँको दोहोरो चरित्रबाट देखियो भन्नुहुन्छ। एउटा जिताउन पनि लाग्नुभयो, खुसी नै लाग्यो, पछि त पाइला पाइलामा काम गर्न दिनुहुन्न, एक्जिक्युटिभ बोर्डमा उहाँकै मानिसहरू छन् त्यहाँ उचालिदिनुहुन्छ, कहिले खेलाडीलाई उचालिदिनुहुन्छ, कहिले लिगका नाममा के गरिदिनुहुन्छ, केही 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 कामै गर्न दिनु भनेर जसरी जिताउन सफलता हासिल गर्नलाई उहाँले सहयोग गर्नुभयो, अहिले हामीले असफल बनाउन पनि ठुलो सहयोग रह्यो उहाँको भन्ने छ।
त्यो कसले पत्याउने त, त्यो कुरा पत्याउने कुरै छैन। तपाईँको चाहिँ कसैले कसैलाई असफल बनाएर असफल बन्छ भने तपाईँको उहाँहरू असक्षम हुनुभयो त तपाईँ काम गर्न केही पनि नसक्ने, त्यसरी असफल भएको।
जिताएको मान्छेलाई तपाईँले लाग्दिएको भए सफल हुन्थ्यो नि त।
अब होइन, अब तपाईँको त्यो उहाँले त्यो किसिमको चाहिँ तपाईँको चाहिँ कामै नगर्ने, अब नियतै यस्तो रहेछ, यस्तो व्यक्तिले तपाईँको चाहिँ अहिले मलाई के भन्छ भन्ने कुरोको चाहिँ एकछिन छोडौँ रोहितजी, होइन। म तपाईँलाई के भन्छु भने अब अहिलेको सन्दर्भ कसरी आयो भन्ने कुरा महत्त्वपूर्ण छ। र अर्को पक्ष भनेको तपाईँको चाहिँ के भने यसको समाधान के होला त?
जस्तो तपाईँ असफल बनाउन लाग्नु भएको होइन, मैले अघि भनेका कुरा होइन, तपाईँले खेलाडी उचालेको हो कि होइन?
म होइन त्यो के कसैले कसैलाई होइन न मैले खेलाडी उचालेँ त होइन तपाईँको केही मैले गरेको छैन।
एक्जिक्युटिभ बोर्डको मानिसहरूलाई निर्णय गर्न नदिएको हो कि होइन?
तपाईँको चाहिँ त्यो के कसैले रोकेर रोक्न सकिन्छ? तपाईँको चाहिँ कसैले कसैलाई असफल बनाएर असफल हुन्छ
त्यो होइन, होइन?
त्यसमा कुनै सत्यता पनि छैन। यसमा धेरै बहस गर्नु पनि मलाई किन उचित लाग्दैन भने यो कुनै चिज तपाईँको चाहिँ हामीले अहिले आजको वास्तवमा चाहिँ एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँको यहाँ अहिले पनि एउटा कुरा के भइरहेको छ भने आम खेलप्रेमीहरूमा भनौँ अथवा चाहिँ कतिपय फुटबल सङ्घकै मानिसहरूलाई पनि जो स्टेक होल्डर्स छ नि उनीहरू पनि कन्फ्युजन छ कि अब एकातिर तपाईँको चाहिँ किन चाहिँ भनिराखेको छ यो राष्ट्रिय खेलकुद परिषदले हस्तक्षेप गर्यो भनेर, होइन?
म त्यो आउँछु कि यो निलम्बन कसरी भयो भन्ने कुरा तपाईँले त विस्तृतमै भनिदिनुपर्छ बुझिने भाषामा, किनभने रोएका छन् नि त अहिले नेपाली फुटबलका फुटबल प्रेमीहरू यस्तो माहौल भएको बेलामा।
हजुर हजुर हो,
तर तपाईँले असहयोग गरेर यो स्थिति आएको हो।
होइन होइन, कसैले कसैलाई असहयोग गरेर हुन्छ र उहाँहरू तपाईँको चाहिँ असफल हुनुभयो, यो असफलता भइसकेपछि त्यो दोष दिने एउटा चाहिँ के भने उहाँहरूले गर्नु होला, कसैले पत्याउँदैन तपाईँको। हेर्नुहोस्, किनभने उहाँहरूले भनेको कुरोलाई कसैले पत्याए पनि छैनन्, होइन? अब मैले त्यहाँ म के हो र मैले असफल गर्ने?
पंकज नेम्बाङ त एकजना एउटा नमुना पात्र भयो त्यहाँ, तर फुटबलको सत्ता त फेरि गणेश थापैसँग छ भन्छ नि त।
होइन होइन, त्यो होइन, त्यसमा कुनै सत्यता छैन तपाईँको चाहिँ, त्यसमा केही सत्यता छैन।
आफूले जिताएकोलाई सफल पार्न लाग्दिनु भएको भए हुन्थ्यो क्या?
होइन, सफल मैले बनाउने न असफल बनाउने भन्ने कुरा रोहितजी त्यो उहाँहरूकै के भनेदेखि चाहिँ हातको कुरा थियो, उहाँले सक्नु भएन। र अहिले हेर्नुहोस् न, तपाईँ त्यो मान्छेको नियत हेर्नुहोस् न तपाईँको, अहिले आज फुटबललाई कहाँ पुऱ्यायो भन्नुहोस् ल, काम गर्न सकेन तपाईँको त ठिकै थियो, अर्को चुनावबाट कोही नयाँ मान्छे आउँथ्यो होला।
नियत के रहेछ भन्नु त?
अब अहिले हेर्नु त फुटबलै तपाईँको चाहिँ लगेर के अरे सिद्धै थिएन।
यो निलम्बन चाहिँ के कारणले पर्यो? जस्तै उनीहरूको भनाइ छ, एन्फाको पदाधिकारीको भनाइ छ कि राष्ट्रिय खेलकुद परिषदले हस्तक्षेप गर्यो अथवा राजनीतिक हस्तक्षेप भयो। तपाईँलाई त थाहा त छँदैछ, फिफाले त राजनीतिक हस्तक्षेप त पटक्कै मान्दैन। के को दोषी चाहिँ को हो, कसरी हो, अलिकति भनिदिनु त।
अब यो विषय यसमा के भने हेर्नुहोस्, म हस्तक्षेपको म पनि विरोधी हो, होइन होइन, यो जुन राजनीतिक भन्नुहोस् या चाहिँ परिषदले गर्ने प्रशासनिक हस्तक्षेप फुटबललाई स्वतन्त्र रूपमा चलाउनुपर्छ भन्ने कुरा हिजोदेखि नै म लड्दै पनि आएको हो।
यो राजनीतिक हस्तक्षेप हो, राजनीतिक अथवा प्रशासनिक हस्तक्षेप, दुईटा।
र त्यो सरकार पक्षको हस्तक्षेपको एकदमै जति मैले जति तपाईँको सामना कसले गरे होला नेपालमा, कति कति हस्तक्षेप अहिले त के भएको छ र अहिले मैले आम खेलप्रेमीहरूलाई बुझ्ने भाषामा र चाहिँ किन अहिले यो संसदमा पनि यो कुराहरू उठिरहेको छ र मान्य सांसदज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, यो विषय हेर्नुहोस्, एकदम जटिल भयो। हेर्नुहोस्, अब एक पक्ष हामीले के भनिराखेका छौँ भने एउटा नेतृत्वको व्यक्ति विशेषको महत्त्वाकांक्षाको कारणले आज सारा खेलाडीहरूको भविष्य खतम भयो, होइन? आज अब हुनु पर्थ्यो, हुनु हुँदैन थियो त्यो आफ्नो ठाउँमा, तर भइसक्यो नि त। त्यस कारणले गर्दाखेरि यो अत्यन्त तपाईँको चाहिँ के भने एउटा छानबिनको विषय, होइन? यो अहिले मैले एउटा कुरा भनौँला, तपाईँले एउटा कुरा भन्नुला, अर्कोले अर्को कुरा भन्नुला, तर वास्तविकता के हो त? आज तपाईँको अगाडि मैले चाहिँ के भनेदेखि भनिराखेको कुरो अर्को पक्षले नमान्न पनि सक्छ नि त। यो बायस्ड भयो कि भन्ला नि, तर एउटा समिति बनाएर यसको टुङ्गो लाउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि म के अरे यो अहिले संसदमा पनि कुरा उठिराखेको छ, सारा सोसल मिडियामा कुरा उठिराखेको छ। त्यसकारण माननीय मन्त्रीज्यूले तुरुन्तै एउटा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ र यसमा को को दोषी हुन् त, कसरी यो कुरा सिर्जना भयो त, यो विषयमा एउटा छानबिन समितिको
नेपालमा समिति बनाउनु भनेको चाहिँ त्यो टार्नु हो भन्ने तपाईँ पनि बुझ्नुहुन्छ। अब त्यतातिर लग्यो भने झन् दोषी पनि उम्केला। तपाईँको विचारमा चाहिँ ल समिति एउटा ठाउँमा, तपाईँ पनि त भोलि समितिको सदस्य राख्यो भने त बस्नु पर्ला।
म बस्दिनँ होइन,
उदाहरणको लागि तपाईँ आफ्नो स्वतन्त्र ढङ्गले चाहिँ के भन्नुहुन्छ, को गल्ती हो?
म हो त्यही भन्दैछु। एउटा कुरा म स्वतन्त्र, म पहिला समितिको मैले माग गरेँ।
त्यो समितिलाई पनि सजिलो होस् न, यो इन्टरभ्यूलाई माग गर्नुभयो। ओके, एउटा उच्चस्तरीय निष्पक्ष छानबिन समिति, यो निलम्बन किन पर्यो, कसका कारण पर्यो?
आज एउटा मैले चाहिँ छानबिन समिति गठन गर्नुपर्ने आवश्यकता देखियो, किन पर्यो, कसो कारणले त्यो भयो।
ओके, ल एउटा
अब अर्को कुरो तपाईँको चाहिँ मेरो दृष्टिकोणले मैले दृष्टिकोणले देख्नुहुन्छ र मैले बुझेसम्म हेर्नुहोस्, यो एकैचोटि यो घटनाक्रम आएको होइन।
तपाईँको आफ्नो दृष्टिकोण
हेर्नुहोस्, हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। हेर्नुहोस्,
त्यो तपाईँसँग पुग्नुपर्छ,
अलिकति एउटा दुइटा अलिकति पछाडि जानुपर्छ। हेर्नुहोस्, के अरे मलाई साधारण सभामा रोकियो, अदालतबाट के अरे चाहिँ आदेश भएको छ गणेश थापालाई नरोक्नु भनेर, उहाँले अदालतको आदेश पनि मान्नु भएन, होइन? त्यस पछाडि हेर्नुहोस्, उहाँले चाहिँ विभिन्न जिल्ला सङ्घहरू जस्तो सुर्खेत जिल्ला चाहिँ विघटन गर्नुभयो, पदाधिकारी तपाईँको चाहिँ वीरबहादुर वरिष्ठलाई चाहिँ कारवाही गर्नुभयो, निर्वाचन समितिले र अपिल कमिटीले तपाईँको चाहिँ के भनेदेखि चाहिँ के अरे मान्यता नदिएको जिल्लाहरूलाई तपाईँले उहाँले चाहिँ किन एउटा आफ्नो एउटा के भनेदेखि चाहिँ यो स्वइच्छाले त्यो निर्वाचन समिति र अपिल कमिटीले गरेको निर्णयको बदरमा गएर त्यो जिल्लाको निर्वाचन सदर गर्नुभयो। एन्फाको विधान मान्नुहुन्न, खेलकुद परिषदको निर्देशन मान्नुहुन्न, त्यो जुन किसिमको अहमता होइन, निर्वाचन नगर भनेर भनेको अदालतको तपाईँको आदेश नमानेर निर्वाचन प्रक्रिया अगाडि बढाउनुहुन्छ। यसबाट के देखिन्छ भने उहाँ त्यहाँसम्म पनि उहाँ सफल हुनुभएको हो, होइन? र अहिले मैले हेर्नुहोस् एउटा नभए म जहिले पनि सरकारी हस्तक्षेपको मलाई कसैले आएर कन्भिन्स गरिदियो भने म सरकारी हस्तक्षेपको विरोध गर्ने मान्छे हो हेर्नुहोस्। तर फिफालाई तपाईँको मिसगाइड गरियो भने अर्कोतर्फ तपाईँको हेर्नुहोस् कहाँ चाहिँ सरकारी हस्तक्षेप भयो त? आफ्नै साधारण सभाले गरेको निर्णय कार्यान्वयन गर भनेको होइन, खेलकुद परिषदले के भनेको छ, साधारण सभाले के निर्णय गरेको छ? तपाईँको यहाँ मैले यहाँ लिएर पनि आएको छु। त्यहाँ के भनेको छ भनेदेखि चाहिँ साधारण सभाले 2000 यो तपाईँको के अरे 82 साल वैशाख 26 गते बसेको साधारण सभाले के भनेर निर्णय गरेको छ भन्दा 2083 सालमा हुने निर्वाचनको लागि सङ्घ संस्थाहरूको चाहिँ आफ्नो मातहतको सङ्घ संस्थाहरूको निर्वाचन प्रक्रिया पुरा गरी केन्द्रको निर्वाचन 2083 सालमा गर्ने भनेर प्रष्ट रूपमा साधारण सभाले तपाईँको चाहिँ के अरे चाहिँ निर्णय गरेको छ।
निर्णय गर्छ। ए यहाँ अलिक ओके ओके
यसमा अलिकति मलाई भनिदिनुहोस्, साधारण सभाको निर्णय उल्टाउन पाइन्छ?
भनेको त्योभन्दा सर्वोच्च निकाय एन्फामा छैन।
छैन। भनेपछि साधारण सभाको निर्णय कार्यान्वयन गराउने जिम्मा कसको भन्दाखेरि अध्यक्ष र महासचिवको, त्यो विधानमा प्रष्ट छ। अनि यो चिज नगरिकन मलाई आज एउटा कुरा के मैले निष्पक्ष छानबिनको माग किन गरेँ भने यस्तो दिमाग कसले दियो? 2052 सालदेखि 2079 सालसम्म आउँदाखेरि पहिला जिल्लाको निर्वाचन, त्यसपछि केन्द्रको निर्वाचन भएको होइन। अहिले यो किन चाहिँ यो जिल्लाको निर्वाचन नगरिकन केन्द्रको निर्वाचन गर्नलाई कसले उक्सायो त?
त्यो चाहिँ अर्ली इलेक्सन भनेको त्यही हो नि त,
होइन, अर्ली एकछिन तपाईँलाई मैले माने ल, अर्ली इलेक्सन गर्न पाइन्छ भन्ने कुरा उहाँले विधानको कुरा उहाँले के भन्नुभएको छ भने यो जिल्ला तहको निर्वाचन गर्नुपर्छ भने विधानमा उल्लेख भएको छैन भन्नुहुन्छ।
त्यो त विधानमै छ।
अर्ली इलेक्सनको व्यवस्था पनि त विधानले गरेको छैन नि त, गरेको छ त? विधानमा त छैन अर्ली इलेक्सनको पनि व्यवस्था। अहिले देशमा पनि त संसदको तपाईँको अर्ली इलेक्सन त भयो नि, अनि के त्यही पुरानो संसदबाट के अरे बालेन चाहिँ प्रधानमन्त्री भएको हो त?
भयो, नयाँ सांसदबाट
हो। अनि भनेपछि अर्ली इलेक्सन गरेर जिल्लाको चुनाव पहिला गर्नु पर्दैन भनेपछि यसमा मैले चाहिँ भनिरहेको कुरा के छ भने हेर्नुहोस्, उहाँहरूलाई कसले उक्सायो यो जुन कुरोको आज तपाईँको चाहिँ के भने उहाँहरूले प्रश्न गर्न सक्नु पऱ्यो, किन जिल्लाको चुनाव नगरिकन केन्द्रको चुनाव गर्ने उहाँले लिने डिपी गर्नुभयो र त्यसमा फिफालाई पनि फसाउनु भयो।
विधानै अनुसार एन्फाको विधानमै छ भन्नु
कहाँ छ विधानमा? विधानमा कहाँ छ त्यो कुरो? के चाहिँ 6 महिना अगाडि चुनाव गर्न पाइन्छ भन्ने व्यवस्था पनि छैन। तपाईँको चाहिँ के भनेदेखि उहाँहरूले भने जस्तो जिल्ला तहको निर्वाचन चाहिँ के भने गरेर केन्द्रको निर्वाचन गर्नुपर्छ भन्ने पनि विधानमा छैन। त्यो कुरा क्लियर हो, तर प्र्याक्टिस हेर्नु पर्दैन, हिजोको नजिर हेर्नु पर्दैन। भनेपछि किन त्यो चाहिँ जिल्लाको चुनाव नगरेको भने कारण चाहिँ के छ भने कारण के होइन, त्यो उहाँहरूले भन्नु पर्यो होइन।
किन नगर्नु भएको त? उहाँले अर्ली इलेक्सनमा किन जान चाहनुभयो जिल्लाको नगरिकन? तपाईँलाई के लाग्छ,
मलाई के लाग्छ भने उहाँहरूलाई अहिले चाहिँ के भनेदेखि चाहिँ अलिकति सरकार अनुकूल परेको बेलामा अलि योभन्दा त्यो कार्यकाल लम्बाउनलाई अलिकति तपाईँको अन्तरिम जुन सरकार थियो नि त्यो सरकार अनुकूल परेको बेलामा मेरो आशंका त्यहाँ छ।
कार्यकाल लम्ब्याउन
त्यो बेलामा तपाईँको चाहिँ के भनेदेखि चाहिँ साँठगाँठ गरेर जिल्लाको चुनाव नगरिकन, किन जिल्लाको चुनाव गर्दाखेरि 23वटा जिल्लामा अध्यक्षहरू परिवर्तन हुन्छ तपाईँको, किनभने त्यो जिल्लाको त्यो अध्यक्षहरू 2 टर्म सकिसकेपछि तेस्रो पटक लड्न नपाउने 23-24वटा जिल्ला,
अथवा आफूभन्दा फरक ठाउँमा मत दिने मान्छे आउन सक्थे?
अब 24वटा जिल्ला तपाईँको चाहिँ के भनेदेखि चाहिँ नयाँ नेतृत्व आउँथ्यो जिल्लाको चुनाव भएको भने, किन्तु अध्यक्ष लड्न पाउँदैन थिए। भनेपछि जिल्लामा चुनाव गर्दाखेरि हाम्रो अनुकूलको मान्छे नआउन सक्छ भनेपछि त्यो अन्तरिम त्यो चाहिँ सरकारको बेलामा आफ्नो अनुकूलबाट यो चाहिँ के भनेदेखि ग्रान्ड डिजाइन गरिएको भन्ने मेरो आशंका छ। त्यो आशंकालाई मैले छानबिनको माग गरे हो। त्यसपछि उहाँहरूले पछि यो जब तपाईँको चाहिँ गर्दै गएपछि अलिकति तपाईँको जस्तो त्यसमा पनि हेर्नुहोस् न रोहितजी, कति यो जसले आज चाहिँ के भने वकालत गरिराख्नु भएको छ नि यो कुरा ठिक बेठिक भनेर, तर कसैले पत्याइराखेको छैन। अनि
यसमा अलिकति मलाई प्लिज प्लिज प्लिज,
यसमा अलिक एउटा कुरा भनिदिएँ, फेरि मैले बिर्सिहालौँला। जिल्लाको चुनाव चाहिँ नगर्ने, त्यसपछि तपाईँको सङ्घहरूको जुन छ नि महिला सङ्घ, खेलाडी सङ्घ, रेफ्री सङ्घको चुनाव नगर्ने, अनि त्यो सी डिभिजन र बी डिभिजनको चुनाव चाहिँ किन नयाँ गर्नु पर्यो? तिनीहरू पुराना पनि आउनु पाउँथ्यो नि त। त्यहाँ यसो हेरे बी डिभिजनमा हाम्रो मान्छे अनुकूल छैन, अहिले नयाँ ल्याउन सकिन्छ भनेर त्यहाँ चाहिँ ट्राई मार्ने होइन, सीमा त उहाँहरूको पकडै थियो। भनेपछि यसरी एउटा व्यक्तिगत रूपमा आफूले यो सत्ता कब्जा गर्ने हिसाब किताबको कारणले हेर्नुहोस् त
यो निलम्बनमा जानुको एउटा कारण यो ओके।
मुख्य कारण तपाईँको यो होइन। अब
यसमा अलिकति खेलकुद परिषदले राजनीतिक हस्तक्षेप फिफाले मन पराउँदैन, त्यस कारणले भनेर अलिकति खेलकुद परिषद ब्याक भइदिएको थियो भने
सुन्नुहोस्, त्यसमा पनि किन ब्याक भन्नुहोस्, म त यति लचकता तपाईँको अपनायो सरकारले, म कसरी भन्छु भने जब होइन हस्तक्षेप त उसले ए बाबा तिमी जिल्ला तहको निर्वाचन गरेर केन्द्रको निर्वाचन गर भने कुनै नयाँ कुरा भने उसले हिजो पनि त्यही भइरहेको हो र केही उसले संशोधन गर्नु थियो भने पनि त मिलाउनु पऱ्यो नि त।
भनेर हस्तक्षेप थिएन।
फिफालाई हामीलाई हस्तक्षेप गर्यो हस्तक्षेप गर्यो भने देखाउनु त होइन नि त, त्यो त यहीँ मिलाउनु सक्नु पर्थ्यो नि त। र विगतको इतिहास पनि उहाँहरूसँग अनुभव थियो नि त।
तर यसमा अलिकति मलाई अथवा हाम्रो दर्शकलाई क्लियर गरिदिनु त, ल ठिक छ एन्फा निलम्बनमा पर्यो, तर तपाईँ नै अध्यक्ष भएको बेलामा एउटा घटना भएको छ, तपाईँ अध्यक्ष निलम्बनमा पर्यो तर सङ्घ परेन, एन्फा परेन नि। त्यो जस्तै अहिले पंकज नेम्बाङजी अथवा त्यहाँको महासचिवको अनियमिततामा संलग्न कसको गल्ती, उसलाई निलम्बन मात्रै गरेर सङ्घ फिफाले जोगाउन सक्दैन थियो।
हजुर मैले यसमा सक्थ्यो, म यो विषय होइन होइन
तपाईँ कसरी त्यो घटना भयो त? तपाईँ चाहिँ निलम्बनमा पर्नुभयो तर सङ्घ त परेन,
होइन होइन त्यो हिजोको पनि तपाईँको चाहिँ इतिहास छ हेर्नुहोस् होइन होइन सुन्नुहोस् न, यहाँ त मैले जोगाउने उहाँहरूको इन्ट्रेस्टै छैन त, उहाँ त सस्पेन्ड गराउनुमा लागिरहनु भएको छ।
त्यसै पनि जोगाउन सक्ने रहेछ नि त अध्यक्षले त भनेको।
र तपाईँलाई मैले यो यसको जवाब पनि म अर्कोमा तपाईँले फेरि सोध्नु होला, म अहिले भन्दैछु हस्तक्षेपको विषयमा भनिरहेको छु।
ओके,
उहाँहरू त के भने हस्तक्षेप गराएर यसलाई सस्पेन्ड गराउनुमै लाग्नुभयो नि त। र एकछिनलाई मानौँ पहिला खेलकुद परिषदले त्यो निर्देशनामा 3 महिना सस्पेन्ड गर्यो, तर त्यो चिजमा हेर्नुहोस् जब तपाईँको चाहिँ निलम्बन भएपछि त्यसका प्रक्रिया थिए खेलकुद परिषदको निलम्बन फुकुवा गर्ने, तर एक स्टेप खेलकुद परिषदले यही निलम्बन हुन्छ कि निलम्बनबाट बचाउन सकिन्छ कि यो सम्पूर्ण खेलाडीको भविष्यलाई आफ्नो कानुनलाई पनि तपाईँको एक किसिमले भन्ने हो भने बिर्सिएर खेलकुद परिषदले निलम्बन फुकुवा गर्यो नि होइन, पछाडि हट्यो खेलकुद परिषद।
पछाडि हट्यो खेलकुद परिषद।
के भन्यो भने तिम्रो अब कार्य समितिको बैठक बस, त्यसपछि एउटा निर्वाचन प्रक्रियामा जानको लागि चाहिँ तिमीहरू चाहिँ हामीलाई चाहिँ त्यो निर्वाचनको तालिका ल्याऊ भन्दाखेरि हेर्नुहोस् त वास्ता गर्यो। 1.5 महिनाको समय प्राप्त गरेको होइन। त्यो बिचमा उनीहरूले के गर्यो भने उनीहरूलाई त कत्रो चिन्ता भयो नि, ल मार्यो, अब यो त यो भइसके पछाडि चुनाव त गर्नुपर्ने भयो, तहगत चुनाव गर्नुपर्ने भयो भनेपछि वास्ता नगरेर हेर्नुहोस्। अनि जब तपाईँको यो जुन यो नाटक रचियो नि तपाईँको चाहिँ यो एयरपोर्टमा तपाईँ रोकिएको, म होइन यसमा आउँछ, यसमा म तपाईँलाई होइन, म तपाईँलाई म भन्दै त अलिक मैले मेरो कुरा पहिला भन्छु।
म त्यसमा आउँदै थिएँ, आउँदैछु। त्यसमा पनि एउटा खेला रहेछ क्या फेरि।
यसमा तपाईँको चाहिँ कुरा के भने त्यो नाटक रङ्गमञ्च गरे हेर्नुहोस्, त्यो के को लागि भन्दाखेरि उहाँलाई थाहा थियो पासपोर्ट र यो चाहिँ अध्यागमनमा उहाँहरू ब्ल्याक लिस्टमा हुनुहुन्थ्यो।
ब्ल्याक लिस्टमा हुनुहुन्थ्यो उहाँहरू परिषदबाट।
उहाँले त्यो चाहिँ अनि भन्नुहोस् त खेलकुद परिषदलाई गएर 1.5 महिनादेखि उहाँहरू चाहिँ तपाईँको चाहिँ के भने के अरे त्यो के पनि नगर्ने, मिटिङ नबोलाउने होइन। त्यसपछि तपाईँको उहाँहरूले के नाटक गर्नुभयो भने एयरपोर्टमा गएर हामीलाई रोक्छ, रोकेपछि फिफामा उजुरी गर्ने र प्रतिबन्ध लगाउनलाई सजिलो पर्छ भनेर त्यो नाटक गर्नुभयो उहाँहरूले। जुन कुरालाई एन्फाको महासचिवले सार्वजनिक रूपमा भन्नुभएको थियो, हामीलाई रोक्छ भन्ने थाहा थियो, त्यस कारणले हामी चाहिँ गएर देखायौँ, त्यहाँ गएर हामी चाहिँ के भने रोकेको प्रमाणित गर्नु थियो, त्यो कुरा फिफामा पठाउनु थियो भने
राजनीतिक हस्तक्षेप कति छ एन्फामा भन्ने प्रमाण चाहिँ फिफामा पठाउन उहाँहरू एयरपोर्ट जानुभएको भन्ने खालको कुरा बाहिर सुनिन्थ्यो।
हो, यही नै हो, मैले तपाईँलाई भनिहालेँ नि, त्यो तपाईँले सुन्नुभएको कुरा गर्नुभयो, यथार्थ त्यही हो। अनि अर्को कुरा हेर्नुहोस्, उहाँहरूको नियतको कुरा गरेँ मैले, के समस्या समाधान गर्नको निमित्त मन्त्रीज्यूले तपाईँको चाहिँ बोलाउनु भयो उहाँहरूलाई, उहाँहरू आउनुहुन्न, त्यस्तो पनि हुन्छ। यो समाधान गरौँ भन्ने पक्षमै नभएकोले हेर्नुहोस् उहाँहरूको चाहिँ यो अहिलेको तपाईँको नेतृत्वले के गर्यो भने एउटा कुरा उहाँलाई के थाहा छ भने यो के अरे हामीहरूलाई निलम्बन भइसके पछाडि 1 वर्ष 2 वर्ष जति वर्ष गरे पनि हामीलाई नै
पुनर्बहाली गर्छ।
पुनर्बहाली नगरेसम्म फिफाले प्रतिबन्ध खोल्दैन भन्ने उहाँलाई जानकारी भएपछि उहाँहरू त्यो काममा लाग्नुभयो। एउटा राष्ट्रलाई हेर्नुहोस् त, आज उहाँहरूले अहिले तपाईँले एउटा अब तपाईँको प्रश्नमा म जान्छु, त्यस्तो तपाईँको नियत राखेर त्यो आज तपाईँको चाहिँ के भन्दै त्यो खेलाडीहरूको भविष्यमाथि खेलवाड गर्न उहाँहरूले मिल्छ एकातिर हो। यस्तै केस तपाईँले अघि भन्नुभयो जस्तै एउटा व्यक्ति हेर्नुहोस्, हाम्रो कार्यकालमा थुप्रै हस्तक्षेपहरू भयो नि राज्यबाट, सार्वजनिक लेखा समितिबाट मलाई कारवाही गरियो, फिफाबाट पत्र आयो यो तेस्रो पक्षको हस्तक्षेप हो भनेर। मैले सोचेँ त्यो भर्खरै खेल्न लागेको खेलाडी पुरुष महिला र विभिन्न प्रतियोगिताहरू मेरो कारणले भोलि एउटा खेलाडीले मलाई प्रश्न गर्यो भने मसँग जवाब हुँदैन, मैले त्यो खेलाडीको भविष्य हेर्नुपर्छ भनेर म करिब तपाईँको चाहिँ 9 महिना बाहिर रहेर ललित कृष्ण श्रेष्ठलाई कार्यवाहक अध्यक्ष दिएर पनि निलम्बन जोगिएको इतिहास त उहाँले बिर्सिनुभयो। त्यो बेला उहाँहरू पनि हुनुहुन्थ्यो त, मेरै कार्य समितिमा हुनुहुन्थ्यो, कार्य समितिको बैठक बसेर हेर्नुहोस्।
कार्य समितिमै हुनुहुन्थ्यो,
र अर्को कुरो हेर्नुहोस्, एउटा लिडरसिप भनेको अर्को कुरा के भने जुन बेला मैले नसक्ने बेलामा आफै छोडेँ, उहाँहरूले पटक पटक प्यारलल कमिटी बनाउनु भयो होइन, उहाँहरूले राष्ट्रिय खेलकुद परिषदले
मान्यता दियो।
मान्यता प्राप्त एउटा सङ्घ बनाउनु भयो गीता राणाको अध्यक्षतामा। एकपटक विजय मानन्धरको अध्यक्षतामा बस्दाखेरि मैले फिफालाई के भने मलाई समय देऊ, हाम्रो देशमा चाहिँ के भने के अरे निलम्बन चाहिँ के भने नगरिदेऊ, म चाहिँ के भने कुनै न कुनै बेला 6 महिना 7 महिना लाग्ला, तर म चाहिँ के भनेदेखि चाहिँ समस्याको समाधान खोज्छु, निलम्बन नगर भनेर त्यो लिडरसिपले फिफालाई कन्भिन्स गरेर हामी कत्रो कत्रो दुर्घटनाबाट तपाईँको चाहिँ जोगिएको इतिहास उहाँहरूले देख्दा देख्दै अब अहिले त त्यो अब गणेश थापाको लिडरसिप मैले त्यो पंकज नेम्बाङमा खोजेर त नसकिएला, तर त्यसरी जोगाएको इतिहास नेपालमा छ होइन। तर उहाँहरू त हेर्नुहोस् त कसैले
तपाईँ जोगाउने कुरा गर्नुहुन्छ एकातिर, तपाईँ नै भन्दै हुनुहुन्छ कि उनीहरू त खुसी छन् यो निलम्बनबाट, एन्फा पदाधिकारी त खुसी छन् भन्दै हुनुहुन्थ्यो त।
खुसी छन् होइन, मलाई फेरि यो त होइन खुसी छन्, मैले अघि भने हो त खुसी नै हुनुहुन्छ उहाँहरू, निलम्बनबाट खुसी, म त दङ्ग परेको छु कि फेरि यो त सानो ठाउँ न छ, कसैले गएर होइन यो मिलाउँ तहगत चुनाव केही केन्द्रीय सदस्यले जब तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो पदावधि सकिएपछि जिल्लाको जब तपाईँको निलम्बन फुका भएपछि उहाँले लेखेको स्ट्याटस अहिले डिलिट गर्नुभयो होला, त्यहाँ के लेखेको थियो भने अब त पदावधि पनि सकिसक्यो जिल्लाको पनि होइन, त्यस कारणले गर्दा जिल्ला तहकै निर्वाचन गरेर जानुपर्छ भनेर लेखेको स्ट्याटसहरू रातारात मेटियो। हेर्नुहोस्, किन भन्दाखेरि त्यो अध्यक्ष र चाहिँ के भन्यो भने कहाँ यस्तो कुरा लेखेको, किन यस्तो गरेको, किन भन्दाखेरि त हामी त अब चाहिँ एकपटक सरकारले चलाओस् न, हेरौँ न। ए बाबा, त्यस्तो सोचाइ राखेपछि योभन्दा तपाईँको राष्ट्रद्रोह भन्छु म त। हेर्नुहोस्, एउटा राष्ट्रलाई तपाईँको जाना जान एउटा हामीले फिफालाई तपाईँको चाहिँ फिफालाई मान्नुपर्छ, तर के यो देशमा बसेर तपाईँको म देशको कानुन मान्दिनँ, अदालत मान्दिनँ, म कोही होइन, त्यही फिफालाई देखाएर मलाई गर्ने भए गर, मैले भनेको कुरा मान्ने भए मान, होइन भने चाहिँ राष्ट्र झुक्नुपर्छ भनेर चाहिँ तपाईँको राष्ट्रलाई झुकाएर एउटा देशको शिर निहुराउने काम जुन तपाईँको पंकजीले गर्नुभएको छ, हेर्नुहोस्, उहाँलाई लागेको छ के भने यो विषय तपाईँको चाहिँ के भनेदेखि चाहिँ उहाँले जुन हल्का रूपमा लिनुभएको छ, हेर्नुहोस्। अब त्यसमा फेरि म आउँछु के भने केही व्यक्तिगत स्वार्थ हेर्नुहोस्, यहाँ हरेकको स्वार्थ छ हेर्नुहोस्, यहाँ केही व्यक्तिहरू केमा छन्, अब निलम्बन परियो, अब तदर्थ समितिमा बस्नको निमित्त तछाड र मछाड छ हेर्नुहोस्। एउटा समूह के छ, होइन यो तदर्थ पनि होइन, एउटा चाहिँ के नर्मलाइजेसन कमिटी फिफाले बनाओस् भनेर कुदिराखेका छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म
घर डढाएर खरानीको टिका लगाउनु
बनाएर त्यस कारणले हेर्नुहोस्, मेरो कुरा यो जति जम्मै गरिरहेको छु नि आज तपाईँको चाहिँ हेर्नुहोस् भन्दाखेरि मान्छेले गणेश थापाले यो घमण्ड गर्यो भन्ला, आजको दिनमा पनि हेर्नुहोस् एएफसीको अध्यक्षसँग एउटा हैसियतले कुरा गर्न सक्ने, केही फिफाका चाहिँ के भने एक्जिक्युटिभ कमिटीको बोर्डको मेम्बरहरूसँग कुरा गर्न सक्ने हैसियत अझै पनि हामीमा छ। र मलाई त न कुनै नर्मलाइजेसन कमिटीको कुरा गरिरहेको छु, न तदर्थ समितिको, न कुनै निर्वाचन कुरा गरेको छु। हामी त एउटा बाहिर बसेर नेपाली फुटबल बिग्रिएको भत्केको चिन्ताको कारणले मात्रै कराइराखेका हो नि। यहाँ आएर अहिले चाहिँ बोलिराख्नुपर्ने, कसैलाई आरोप प्रत्यारोप गर्ने, तर म यसमा चाहिँ तपाईँ के देखिरहेको छु भने यसमा सरकारको पहल चाहिँ तपाईँको चाहिँ कमी देखिराखेको छु होइन। अब होइन, अहिले सरकारले गर्नुपर्ने सबभन्दा पहिला कुरा के भने
जस्तै अहिले सरकारले गर्नुपर्ने के त? एउटा समिति बनाउने भन्नुभयो अघि।
एउटा तपाईँको चाहिँ यो पहिला सबभन्दा पहिला त राज्यले हुन त अहिले यति सोसियल मिडिया किन यो कारण किन आयो चाहिँ रोहितजी भने उहाँहरूले नेपाली फुटबलमा राम्रो गर्नुभएको भए सरकारको अहिले विरोध हुन्थ्यो हेर्नुहोस्, तर उहाँले त फुटबल पनि गतिविधि जिरोै गर्नुभयो, फुटबल शून्य पार्नुभयो भने अर्कोतर्फ तपाईँको यो दुर्घटनामा लानुभयो होइन। जुन कुरो तपाईँको मैले त पहिलादेखि भनिरहेकै थिएँ होइन, भनेपछि अब अहिले सरकारले गर्नुपर्ने कुरो के भने हेर्नुहोस्, यसलाई समाधान गर्न अब सजिलो छैन हेर्नुहोस्। जम्मा तपाईँको चाहिँ के भने हामीसँग विकल्प के छ त? एउटा विकल्प होइन, अब चाहिँ यो तैँले देशको कानुन पनि मान्नु पर्दैन, तैँले केही पनि गर्नु पर्दैन, तैँले अदालत पनि मान्नु पर्दैन, तिमीले जे जे गरेको थियौ बाबु अब फिफाले भन्यो भनेर एउटा चाहिँ के भने सर्लक्क तपाईँको जे जे शर्त भनेको छ त्यो शर्त मान्नु पर्यो
तपाईँले अघि एउटा महत्त्वपूर्ण शब्द भन्नुभयो, एक खालले भन्ने हो भने चाहिँ यो चाहिँ देशद्रोह हो, कारण के हो भनेर तपाईँले व्याख्या गर्नुभयो भनेदेखि एन्फाले आफ्नो देशमा भएको कानुन मानेन, आफ्नो अदालतलाई मानेन, आफ्नो जुन नियमनकारी निकाय छ खेलकुद परिषद हो उसलाई मानेन, खेलकुद मन्त्रालयलाई मानेन, लगेर उसले चाहिँ फिफाको मात्रै मान्यो, फिफालाई लगेर जिम्मा लगाइदियो।
हो।
त्यस कारण यो राजद्रोह हो, देशद्रोही काम हो भन्ने हो तपाईँको
फेरि पटक पटक हेर्नुहोस् न, पटक पटक यो भने जस्तो मैले यही कुरा जब दशरथ रङ्गशाला तपाईँ अयोग्य भयो, त्यो अयोग्य रङ्गशालै होइन तपाईँको बनाइयो, त्यो बेला पनि मैले यो कुरा उठाएको थिएँ हेर्नुहोस्, तर राज्यले तपाईँ त्यसमा ध्यान दिएन।
उठाउनु भएको थियो।
मैले के भनेको थिएँ भने त्यो रङ्गशाला अयोग्य नै होइन, एउटा आफ्नो पदाधिकारीलाई विदेश घुमाउनको निमित्त केही आर्थिक फाइदाको निमित्त नेपालको रङ्गशालालाई चाहिँ तपाईँ अयोग्य बनाएर बहरिनमा लगेर खेलाइयो, त्यसको यथेष्ट प्रमाण छन् हेर्नुहोस् होइन। त्यहाँ पनि वास्ता गरिएन होइन। हामीलाई साधारण सभामा तपाईँको चाहिँ के भन्थ्यो अदालतको आदेश नमानेर तपाईँको रोक्दाखेरि खेलकुद परिषद मौन भयो होइन, हामीले कराइराख्यौँ। आज त्यसकै परिणामस्वरूप हेर्नुहोस् उहाँले गर्दा गर्दा अब अहिले तपाईँको फिफालाई चाहिँ ल भन्न लगाएर ब्यान गराउनु भयो होइन।
तर राजनीतिक हस्तक्षेप त भनेको छ फिफाले,
अब यो होइन, अब तपाईँको यस कारणले गर्दाखेरि अहिले तपाईँले सोध्नुभयो अब यसका उपाय के छ भन्दा एउटा उपाय त मलाई मैले भन्ने
निलम्बन फुकुवा गर्नको लागि के गर्नु पर्छ?
अनि निलम्बन फुकुवाको लागि मैले भनेँ नि त एउटा कुरो। अब चाहिँ किन उहाँले जति गल्ती गरे पनि अब राज्यलाई पनि भन्नुहोस् त कि यो राज्य चाहिँ तपाईँको फुटबल सङ्घ मात्र हो र? फेरि ल एकछिनलाई मान्नुहोस् खेलकुद परिषदले हस्तक्षेपै गरेको भए हामीले सिधै भन्नु सक्थ्यौँ के भनेदेखि चाहिँ अब यो चाहिँ के तपाईँले हस्तक्षेप गर्नुभयो, तपाईँ तुरन्त फुका गरेर जानु भनेर भन्नु सक्थ्यौँ। अब अहिले हेर्नुहोस् त उहाँहरूको शर्त पनि हेर्नुहोस् त, ल त्यो निशर्त तपाईँको चाहिँ के भनेदेखि चाहिँ निलम्बन फुक्का गर्ने कुरा गरेको थियो, त्यसमा एउटा राजी हुन सकिएला। तर अर्को चाहिँ चुनाव चाहिँ जहाँबाट सुरु भएको थियो त्यहाँबाट गर्ने भनेपछि त उनीहरू त अब निर्विरोध हुन्छन् हेर्नुहोस्, उनीहरू त निर्विरोध। त्यसै कारणले हेर्नुहोस् जो मान्छेहरू अध्यक्ष हुनलाई पनि किन अब निर्विरोध किन हुन्छ भने अस्ति एउटा समूहले पनि तपाईँको जसले उम्मेदवार दिएको थियो उनीहरूले फिर्ता लिइसक्यो उम्मेदवारी। हेर्नुहोस् अब त कसैले उम्मेदवारी हाल्नु नै पाएन भनेपछि त उहाँहरू त निर्विरोध। अनि त्यसकोमा अरू पनि अध्यक्ष त भए भए, उपाध्यक्षहरू पनि निर्विरोध हुने भए भनेपछि एकदम तछाड र मछाडले के भने अब हामी त के भने 1-1.5 वर्षपछि त हामी नै आउने हो, यो राज्य झुक्नै पर्छ भनेर राज्यलाई झुकाएर आफू त्यसरी निर्वाचित हुने व्यक्तिगत कारणले अब म हेरिरहेको छु। हेर्नुहोस् यहाँ सबभन्दा अहिले मार कसलाई पर्छ भन्दा खेलाडीलाई, रेफ्रीलाई, प्रशिक्षकलाई, एउटा तपाईँको चाहिँ लोकल टुर्नामेन्टहरू होला
त्यो मार भनिहाल्नु त्योभन्दा अगाडि जस्तै निलम्बन भइसकेपछि हुन्छ के के, जस्तै आउने पैसाहरू सबै,
सबै रोकिन्छ, सबै त्यो पैसा रोकिन्छ बाहिर क्लबहरू।
खेलाडीको तलब पनि रोकिन्छ,
अब खेलाडीको तलब त हेर्नुहोस् हाम्रो त्यो फिफाको तपाईँको पैसाले तलब यिनीहरूले जबरजस्ती खुवाइरहेको मात्र हो, अहिले त्यो पनि बन्द गरिदिएको छ फिफाको त्यो तलब। तपाईँको चाहिँ के भने त्यो राष्ट्रिय खेलाडीले पाउने जुन सुविधा छ त्यो त हाम्रो कार्यकालमै एउटा फिक्स डिपोजिटमा राखिदिया भएर त्यसैको इन्ट्रेस्टबाट खुवाइराखेको हो, त्यो तपाईँको नरोकिया
सुविधा खै पायो कि पाएन। तपाईँ पाला त अपार्टमेन्टका कुरा आएको थिए, गाडीका कुरा आएको थिए त, खेलाडीका त
होइन। त्यो त अहिले म यहाँ कुरै उठाउँदिनँ किनभने यहाँ त त्योभन्दा बढी ठुलो समस्या परिसकेको छ। अब अर्को कुरा
होइन भनेको त अब त सामान्य खाना बस्ने समस्या भयो नि त खेलाडीलाई त भने
होइन, अब यहाँ तपाईँको सुन्नु मैले देखिराखेँ, मलाई चिन्ता चाहिँ के हो रोहितजी भने यहाँ यत्रो समस्या आइराखेको छ होइन, त्यो समस्यालाई समाधान गर्ने भन्दा अहिले मैले भने नि तछाड मछाड केमा छ भने तदर्थ समितिमा छिर्ने, एन्फाको अफिसमा गएर बस्ने होइन, अनि अर्को चाहिँ होइन त्यो तदर्थ समिति पनि हुँदैन, यसले चल्दैन, एउटा चाहिँ नर्मलाइजेसन कमिटी गर्नलाई फिफामा गर्नुपर्छ, एउटा लबी कुदिरहेको छ। यहाँ तपाईँको चाहिँ समस्या समाधान कसरी गर्ने भन्ने विषयमा
चिन्ता छैन।
चिन्ता म देख्दिनँ।
अहिलेका पदाधिकारीलाई हामीले नआइकन पुनर्बहाली नभइकन निलम्बन फुकुवा हुँदैन भन्ने छँदैछ,
त्यो होइन उनीहरूलाई छँदैछ, त्यो त रिटर्नमै आइसक्यो, फिफाले रिटर्नमै दिइसक्यो त यो अब निलम्बन फुकुवा हुनलाई तैँले यो दुईवटा शर्त भनेर राखिदिइसक्यो होइन।
दिइसक्यो
त्यो शर्त पुरा गर्ने भने हेर्नुहोस्, त्यो शर्त पुरा मैले अहिले राष्ट्रद्रोहको कुरा गरेँ नि मैले, त्यस्तो शर्त लिएर आएर राष्ट्रलाई झुकाउन मिल्छ के चाहिँ तपाईँको उहाँले नेपाली फुटबलमा गर्नुभएको छ भन्नुहोस् त?
त्यो शर्त भनिदिनु त
त्यो शर्त एउटा चाहिँ तपाईँको चाहिँ उनीहरूले जुन निलम्बन गर्दाखेरिको त्यो 11 बुँदे थियो नि तपाईँको, यो चाहिँ तहगत निर्वाचन गर यो गर भन्ने थियो नि तपाईँको, त्यो चिज सबै हटाइदिनु पर्यो।
हटाइदियो
अर्को चाहिँ जहाँबाट चुनाव सुरु भएको थियो त्यहीँबाट चाहिँ चुनाव सुरु गरिदियो भने चाहिँ उहाँलाई निर्विरोध गराइदिनु पर्यो। भनेपछि यस्तो फेरि एउटा कुरा हेर्नुहोस् ल, साह्रै फुटबलमा राम्रो गरेको भए, साह्रै फुटबललाई राम्रो गरेको भए होइन राम्रो गरिराखेको छ यो चाहिँ के भन्दै गरिदिउँ त भन्ने कुरा आउँथ्यो। अब एउटा सङ्घलाई राज्यले झुकेर फेरि गल्ती गरेको भए ल राज्यले तपाईँको गल्ती गरेको भए तैँले सजाय भोग्नु पर्थ्यो। मै यहीँबाट तपाईँको रातो पार्टी जस्तो एउटा चाहिँ के अरे चाहिँ यो उसमा मैले बोल्थेँ होला नि, तर म कहीँबाट पनि म राज्यको तपाईँको यहाँ चाहिँ राज्यलाई दोष दिने ठाउँ छैन हेर्नुहोस्। किन भन्दाखेरि एन्फाई हो, व्यक्ति हो हेर्नुहोस्।
भनेको टोटल एन्फा मात्रै हो पदाधिकारी
त्यस कारणले म सबै यो आजको कार्यक्रम तपाईँको मार्फत मैले धेरै कडा कुरा बोलिरहेको छु, किनभने यो सबै स्टेक होल्डरले सुन्नुपर्छ। तपाईँहरू यस्तो नेतृत्वको पछाडि लागिराख्नु भएको छ जसले फुटबललाई यो अवस्थामा पुऱ्यायो र अहिले पनि ऊ आफ्नो स्वार्थ मात्र हेरिरहेको छ हेर्नुहोस्। र मैले अब खेलाडीहरूलाई म भनिरहेको छु, खेलाडीको मौनता देखिरहेको छु म। किन मौनता देखिरहेको के हुँदा किन सबभन्दा चिन्ता त अहिले मैले बोलिरहनु पर्ने त होइन नि यो, सबभन्दा पहिला त खेलाडीहरूले ठाउँ ठाउँमा गएर तपाईँको चाहिँ के भनेदेखि चाहिँ प्रोटेस्ट गर्नुपर्ने बेला हो यो होइन। ल अहिले तपाईँको चाहिँ को तपाईँले को ल कुन चाहिँ व्यक्ति आएर चाहिँ बहस गर्नुपर्ने हो एन्फासँग होइन। आज हरेक तपाईँको नियम कानुन तपाईँको मिच्दाखेरि पनि एउटा तपाईँको चाहिँ संरक्षण उहाँले प्राप्त गरिराख्नु भएको थियो। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् म के भन्छु भने हिजोको दिनलाई उहाँले बिर्सिनु भयो होइन। कसरी चाहिँ के अरे अवस्थामा हस्तक्षेप हुँदाखेरि पनि नेपाल प्रतिबन्धमा परेन भन्दाखेरि हामी एउटा जिम्मेवार तहको मान्छे थियौँ।
भएको हुनाले। तर सबैजना तपाईँले भने जस्तो त मौन छ नि त। यत्रो विश्वमा फुटबलको ऊ भइरहेको बेलामा हाम्रो निलम्बनमा छ कोही खेलाडी, कोही शुभचिन्तक, कोही के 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 भएको
मैले तपाईँलाई अघि भनिसकेँ सबै हेर्नुहोस् यही कुरामा स्वार्थ जस्तै म त्यस्तै देख्छु अहिले त।
सबै आफू स्वार्थमा छ त सबैजना।
जस्तै भन्नुहोस् न त्यो बेलामा मलाई तपाईँको चाहिँ त्यो भन्नुहोस् न अदालतको चाहिँ आदेश लिएर आउँदाखेरि कोही तपाईँले बोलेको सुन्नुभयो एकजना मान्छेले? आज हेर्नुहोस् त त्यस्तो निर्णय गर्दाखेरि राख्दा कसैले बोले?
ए साधारण सभामा रोक्दाखेरि तपाईँ एक्लै बाहिर गराउनु भयो होइन,
म एक्लै कराइराखेको छु बाहिर हेर्नुहोस्। आज यस्तै कारणले उहाँहरूको मनोबल बढ्दै गयो नि त। हेर्नुहोस् आज तपाईँको चाहिँ यो निर्वाचन जब तपाईँको जिल्ला तहको नगरेर अवैधानिक निर्वाचन साधारण सभाले आफैले, साधारण सभामा त सबैजना बसिया हुन् नि, त्यही साधारण सभाले चाहिँ 2083 सालमा निर्वाचन गर्ने त्यो के अरे चाहिँ सङ्घ संस्थाको निर्वाचन प्रक्रिया पुरा गरेर 2083 सालमा निर्वाचन गर्ने भनेर गरेको साधारण सभाको निर्णयलाई पनि तपाईँको चाहिँ के मानेर आधा दर्जन त तपाईँको चाहिँ निर्वाचनमा भाग लिन गयो नि, तपाईँको निर्वाचनमा भाग लिन गयो नि। अब पछि तपाईँको अलिकति यो अब निर्वाचन हुँदैन कि भनेपछि फिर्ता लिए हेर्नुहोस्। अब यस्तो किसिमको अवसरवादिताले नै तपाईँको यो फुटबललाई आज यो गएको छ। मलाई त हेर्नुहोस्, आज म आज धेरै तपाईँको सायद अब कति कुरा बोल्ने नबोल्ने भविष्यमा त बेग्लै कुरा, तर चिन्ता एउटा चाहिँ भएको कारणले आज मैले जति कुरा छ जे मेरा कुरा आउनु हेर्नुहोस्, मैले अब यसै कार्यक्रम मार्फत म मान्य मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु कि तपाईँको नि पहल पुगेन,
खेलकुद मन्त्रीको
खेलकुद मन्त्रीज्यूको नि पहल पुगेन होइन। उहाँको म इन्टेन्सनमाथि तपाईँको चाहिँ म शङ्का गर्न चाहन्न, खेलकुदको सल्लाहकारको इन्टेन्सनमाथि म कुनै शङ्का गर्न चाहन्न। जस्तो खेलकुदको सल्लाहकार सिद्धि व्यञ्जनकारजीले मलाई भन्नु एकपल्ट जब तपाईँले निलम्बन फुक्का गर्नुभयो नि, मैले भने सिद्धिजी तपाईँले एउटा फुटबल बचाउनुको निमित्त तपाईँले हेर्नुहोस् यो कानुनी रूपमा तपाईँको मिल्दैन थियो, तर तपाईँले पनि यो चाहिँ के निलम्बन फुक्का गरेर सहमतिमा ल्याउनको निमित्त जुन तपाईँले पहल गर्नुभयो, तपाईँले फुटबल बचाउनु भयो भन्ने मान्छे म हेर्नुहोस्, म त किन म त देखिरहेको थिएँ यो नगर्दा ल यति गरेर तपाईँले राम्रो गर्नुभयो भनेको हेर्नुहोस् त। त्यसपछि त उहाँहरू त आनन्दसँग तपाईँको बसेर त्यो सिद्धिजीहरू त खोज्नुहुन्छ, उहाँहरूसँग भागिरहनु भएको छ एन्फा। किनभने अनि मैले सुनेको त कतिसम्म हेर्नुहोस्, जो मान्छेले फुटबल बचाउनुपर्छ भन्ने मान्छे एन्फाको नेतृत्वले त तपाईँको चाहिँ खबरदार यस्तो काममा नलाग्नु तिमीहरू त्यहीँभित्र, अनि हामीलाई किन टाउको दुखाउने, सस्पेन्ड भए हुन्छ।
त्यहीँभित्र।
अब यस्तो गैर जिम्मेवारी मान्छेसँग त तपाईँको चाहिँ के गर्न सकिन्छ तपाईँ?
अब एकदम हामी अन्तिम अन्तिमतिर आउँदाखेरि यो हाम्रो एन्फा जे फिफाले निलम्बन गर्यो यसमा एकमात्र दोषी एन्फा नेतृत्व, अरूको कारणले होइन।
हो होइन, एन्फा जिम्मेवार त एन्फा नेतृत्वले लिनु पऱ्यो नि होइन। जस्तो मैले हिजो लिन चाहिनँ नि त मैले, अब जब तपाईँले चाहिँ त्यो निलम्बन गरेपछि हिजो मैले निलम्बन मेरो कार्यकालमा निलम्बन भए भए त जिम्मेवारी त मै हुन्थ्यो नि त, तर मैले त आफू बाहिर बसेर चाहिँ यो निलम्बनबाट बचाएको कारणले आज
भनेपछि अध्यक्षले चाहेको भए निलम्बनबाट जोगिन्थ्यो,
एकदमै तपाईँ यो आनन्द छ, एकदमै जोगिन्थ्यो हेर्नुहोस्। अब त्यस कारण म छु होइन, उहाँले जोगिन सकिन्छ।
प्रमाणै छ जुन तपाईँ नै हुनुहुन्छ होइन
अर्को कुरो मैले भने नि अलिकति मन्त्रीज्यूको अलिकति पहलको कमी मैले तपाईँलाई भने कमी भएको छ होइन।
भन्नुभयो।
र अर्को कुरो अब यो त तपाईँको एक किसिमको मैले प्रष्ट रूपमा आफ्नो धारणा राखेँ, तर अब समाधान के त भन्दाखेरि तपाईँको चाहिँ हजुर
म समाधानमा आउनुभन्दा अगाडि के के भयो भने एन्फा के अरे निलम्बन गर्छ फिफाले, 1 2 3 भन्नु त।
निलम्बन होइन, निलम्बन तपाईँको तेस्रो होइन, तपाईँको आर्थिक अनियमितताको कुरा त तपाईँको भइहाल्यो, एउटा एक त्यो भइहाल्यो।
के के भयो भने तपाईँले एउटा अनियमितताको कुरा पनि होला भाइ।
अर्को कुरो तपाईँको चाहिँ के भनेदेखि त्यहाँ अब यो विधान विपरीत कार्यहरू, अब त्यो फिफाले सबै आँखा चिम्लिएको छ हेर्नुहोस्। त्यहाँ भएको आर्थिक अनियमितता पनि यसपटक फिफा चुप लागेको छ, त्यहाँ भएको अवैधानिक कुराहरूमा पनि तपाईँको चाहिँ उसले गरेको फिफाले पनि तपाईँको यहाँ चाहिँ किन अन्याय गरेको छ कि फिफाले पनि तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ निलम्बन गराउने काममा चाहिँ फिफाले पनि मलजल गर्यो क्या एन्फालाई, त्यो किसिमको प्रोत्साहन गर्नुहुन्न थियो।
ए
अवैधानिक कार्य गरेपछि रोक्नु पर्थ्यो, उसले दण्डित गर्नु पर्थ्यो।
फिफालाई के स्वार्थ त नेपाललाई प्रतिबन्ध लगाएर
अब त्यो फिफाले जानोस्, त्यो फिफाले जान्ने कुरो हो, मैले किन होइन उनीहरूले अहिले तपाईँको एउटा कुरा या त फिफाले एन्फाले मिसगाइड गर्यो त्यो होइन, र उनीहरूले त्यो अर्को पार्टीसँग तेस्रो पक्षसँग उसले संवादै गर्न चाहेन फिफाले, त्यस कारणले पनि दूरी बढ्यो होइन।
भनेपछि फिफा र एन्फा मिलेर पदाधिकारी मिलेर। ओके बढ्यो। ओके, अब यो प्रतिबन्धपछि हुने घाटा नेपाली फुटबललाई केही फन्ड रोकियो, लिगहरू हुँदैन, के हो?
लिग त तपाईँको डोमेस्टिक लिग त हुनसक्छ नि तपाईँको चाहिँ अब होइन गर्न सक्छ, लोकल फुटबलहरू सबै गर्न पाइन्छ, तर डेभलपमेन्ट बजेटहरू जुन फिफाबाट आउने अनुदान चाहिँ तपाईँको रोकिने भयो।
यसअघि त गरेको छैन, यसअघि त गरेको छैन भने तलब चाहिँ आउँछ कि आउँदैन पदाधिकारीको?
उहाँहरू त तपाईँको चाहिँ के भन्दै हुन्छ भने के भएर तलब चाहिँ किन अहिले काम पनि गर्नु परेन, केही पनि गर्नु पर्दैन, यो आखिरमा गएर हामीलाई चाहिँ के भनेदेखि चाहिँ पुनर्बहाली नगरिकन सरकारलाई छुट के अरे चाहिँ त्यो नगरिकन सुखै छैन, 3 वर्ष 4 वर्ष तलब एकैचोटि खाने भन्छन् नि तपाईँ।
ए
अहिले चाहिँ आउँदैन, तर अब कर्मचारीले भन्नुहोस् न अब, तर त्यहाँ अब त्यो जुन अब तदर्थ समिति बन्यो भने त्यो तदर्थ समितिले राख्ने कर्मचारीले त तलब खालान् नि, अर्को रिसोर्सेस बाहिर आफ्नै जुटाएर खालान्। तर जो फिफाको तलब खाइरहेका मान्छेहरू चाहिँ के भन्छन् रे भने त्यो मैले सुनेको, अब मैले सुनेको चाहिँ तपाईँको उनीहरूको चाहिँ के भने एकदमै आधिकारिक सुनेको, के फरक पर्छ हाम्रो तलब त एकैचोटि 3 वर्षमा आउँछ, झन् आनन्दै हुन्छ।
पदाधिकारीको दुखान्छन्। यो त अख्तियारले कर्मचारीलाई विशेष अदालतमा मुद्दा दर्ता गर्दा उसको पद जान्छ, पुनर्बहाली हो भने त्यो पहिलेदेखिको आउँछ क्या, त्यो आश पो छ अझै।
हजुर त्यही हो, त्यही हो, त्यो आजको यथार्थ त्यही हो उहाँहरूको। त्यो हामी पुनर्बहाली भइहाल्छौँ, हामी अध्यक्ष भइहाल्छौँ, सधैँभरि यही सरकार रहँदैन, कुनै सरकार परिवर्तन हुन्छ भन्ने जस्तो सोच राखेकोले म तपाईँको लोकप्रिय चाहिँ के भनेदेखि रातो पार्टी कार्यक्रम मार्फत सम्पूर्ण राजनीतिक पार्टीहरूलाई के भन्छु भने यो विषय हेर्नुहोस्, अत्यन्त गम्भीर विषय छ। एउटा व्यक्ति विशेषको लागि पक्ष विपक्षमा तपाईँ नउभिनुहोस्, एउटा राष्ट्रको लागि, नेपाली फुटबलको लागि चाहिँ के भने सही सत्य कुरा के हो र यस्तो व्यक्तिहरूलाई चाहिँ के भने म त के भन्छु नि हेर्नुहोस्, यस्तो व्यक्तिहरूलाई छानबिन गरी को को छन् यहाँ, अन्य ठुलो ठुलो मान्छेहरू पनि यो सुरुको खेलमा चाहिँ इन्भल्भ भएको मैले बुझेँ। यिनीहरूलाई उक्साहट गर्ने, हामी छौँ तिमीहरू अगाडि बढ भन्ने सबै मान्छेलाई त सत्य तथ्य छानबिन पनि गर्नु पर्यो। र यस्ता व्यक्तिहरू को को हुन् पर्छन्, यहाँ उक्साउने को को हुन्, को कोले यो भूमिका खेलेर सस्पेन्ड गर्यो भन्ने मान्छेलाई नेपालको खेलकुदमा तपाईँको कुनै पनि गतिविधिमा संलग्न हुन नहुने गरेर कारवाही गर्नुपर्छ। किन यो सानतिनो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् कसरी यो त यो हेर्नुहोस्, म त सपना पनि यो हिम्मत गर्न सक्दिनँ तपाईँको चाहिँ एउटा सारा खेलाडीको भविष्यमाथि खेलबाड गरेर राज्यलाई दोष थुपार्न खोजेर यो जुन काम गरिरहेको छ हेर्नुहोस्, यो इतिहासले उहाँ अब हेर्नुहोस्, अब फुकुवा म चाहिँ तपाईँको चाहिँ के भने अब तुरुन्तै फुकुवा गर्ने हो भने राज्यले सबै चिज तपाईँको चाहिँ के भने कानुन नियम सबै छोडेर अब तम शरण भएर तपाईँको चाहिँ के भने जानु पर्यो, फिफासँग जानु पर्यो।
अब के गर्यो भने फुकुवा हुन्छ, कति समयमा हुन सक्छ? फिफासँग
फिफासँग के भने पंकज विक्रम नेम्बाङसँग होइन सँग अब उसले गएर भन्नु पर्यो होइन अब हाम्रो देशको कानुन पनि केही होइन रहेछ, तिमीहरूले हामीलाई अनुदान दिएका छौ, हामी खेल्न नपाउने भयौँ, अब के गर्ने त भनेर हात जोडेर त्यो सबै चिज फिर्ता लिनु पाउने, निलम्बन फिर्ता भयो।
गएर फुकुवा हुन्छ?
अब दोस्रो कुरो, अब खेलाडीहरूले लाई डोमेस्टिक फुटबलमा कमसेकम इन्भल्भ गर्न सक्यो राज्यले होइन, त्यसले एउटा अलिकति पनि खेलाडीहरूलाई कमसेकम बाहिर अन्तर्राष्ट्रिय म्याच खेल्न नपाए पनि डोमेस्टिकमा उनीहरूले सर्भाइभ गर्न सके, आफ्नो जीवन निर्वाह गर्न सके भने त्यो राज्यले हेरिदिनु पर्ने के भने यस्तो चाहिँ समिति बनाउनु पर्यो जसले चलायमान गराउन सकोस् फुटबललाई। डोमेस्टिकमा तपाईँको चाहिँ के भनेदेखि चाहिँ हिजोका लिगहरू जस्तो आज तपाईँको चाहिँ के भनेदेखि चाहिँ यहाँ अहिले चाहिँ एउटा सक्षम मान्छे आएर कमसेकम एउटा अन्तर्राष्ट्रिय खेलबाट मात्रै वञ्चित हुने भयो भने मात्र हुने, बाँकी डोमेस्टिकमा फुटबलले गतिविधि गर्यो भने राज्यले गर्नुपर्ने दोस्रो काम त्यो हेर्नुहोस्। अब तेस्रो काम भने राज्यले खोज्नु पर्यो कुन कुन व्यक्तिलाई, अहिले भनौँ न फुटबलका स्टेक होल्डर्सहरूलाई बोलाउनु पर्यो, उहाँहरूले सबैसँग सल्लाह लिनु पर्यो। अब त्यो काम सल्लाह दिने काम तपाईँलाई मैले कतिपय कुराहरू यहाँबाट भने, कतिपय कुरा नयाँ कुरा होलान् होइन। जस्तो फेरि हेर्नुहोस्, अब जहाँसम्म गणेश थापाको कुरा छ, रोहितजी क्लियर छ हेर्नुहोस्, केही दिनुपर्ने मान्छे हेर्नुहोस्, यो नेपाली फुटबल बचाउनुको निमित्त मैले दिने सल्लाह, मैले खेल्ने भूमिका, अब या मैले सक्ने नसक्ने, जस्तो मैले भने नि आज पनि एसियामा अहिले पनि त्यो एएफसीमा तपाईँको चाहिँ अधिकांश हामी पुरानो साथीहरू छौँ। म अहिले प्रतिबन्धमा होइन, म अहिले प्रतिबन्धमा छैन हेर्नुहोस्, हिजो प्रतिबन्धको अवस्था होइन, अहिले मैले गएर तपाईँको मेरो च्यानल युज गर्न सकेँ भने र यो प्रतिबन्धलाई तपाईँ एउटै कुरा के भने हामीलाई आश भनेको के भने फिफा र एएफसीलाई गएर वास्तविक कुरा के हो त, आज फिफा र एएफसीले नबुझाइनु हुनसक्छ होइन।
तपाईँ नै त्यहाँ हुनुहुन्थ्यो नि त।
त्यस कारणले हामीले
यो नेपाली फुटबलमा समस्या आयो, नेपाली फुटबललाई यहाँसम्म ल्याउनलाई गणेश थापाको अतुलनीय योगदान छ। अब यो जिम्मा तपाईँलाई यो समस्या समाधान गर्नुहोस् भनेर सरकारले भन्यो भने तपाईँले कति दिन, कति महिना, कति वर्षमा यो निलम्बन फुकुवा गराउनुहुन्छ?
होइन, म त्यसको तपाईँको मैले त प्रयास गर्ने हेर्नुहोस्, म फेरि यस्तो तदर्थ समितिमा बस्ने होइन हेर्नुहोस्, म कुनै समितिमा बस्ने होइन, मलाई होइन, मैले फुल पेज लिएर कुनै जिम्मेवारी लिएर मैले तपाईँको चाहिँ पद होइन म लिन्न तपाईँको चाहिँ सर, म त जिम्मेवारी लिन्न मैले होइन, म पहल गरिदिन्छु पदमा बस्नु होइन, मलाई जिम्मा दिएर तपाईँको चाहिँ के भने भन्दा पहल गर्ने काममा म गर्न सक्छु, मैले जिम्मेवारी लिनुहुन्न तपाईँको चाहिँ।
होइन, फुल फ्लेस तपाईँलाई दियो अधिकार, तपाईँलाई सरकारले दिन सक्छ नि त, नलिने अनि खालि आलोचना मात्रै गर्ने, समाधान गर्नु दिनु नला नि त भने तपाईँलाई नै जिम्मा दियो राज्यले भने किन नि फेरि तपाईँ फुकुवा भइसक्यो त।
मैले जिम्मेवारी लिँदाखेरि त होइन फुक्का भए पनि मैले जिम्मेवारी लिँदा त्यसको असर अलिकति मैले के भन्छ तपाईँको बाहिरबाट सहजीकरण गर्न सक्छु, तर मुख्य जिम्मेवारी मैले लिने होइन। होइन, अहिले कुनै पनि पदमा म त नआउने भनिसकेको छु नि। मैले भनेको तपाईँको हेर्नुहोस्, मेरो तपाईँको कन्ट्याक्टहरूले कतिपय कन्ट्याक्टहरू अहिले म पदमा छैन, तर राज्यले अहिले विश्वास गरेको छ यसलाई, गणेश थापालाई पनि राज्यले विश्वास गरेर अलिकति पहल गर भने जस्तो चाहिँ इन्फर्मेसन भयो भने मेरो पुरानो कन्ट्याक्टबाट तपाईँको चाहिँ के भने सही सत्य के हो त, यहाँ किन नेपाल जस्तो सानो राष्ट्रलाई तिमीहरू चाहिँ के भनेदेखि चाहिँ यो कसको कारणले यस्तो भइराखेको छ भनेर बुझाउन सक्ने क्षमता चाहिँ मसँग छ। हेर्नुहोस्, म अहिले यति महिनामै यति दिनमै मैले यो गर्न सक्छु भनेर मैले यहाँ ठुल्ठुला कुरा गरेको छु, केही अर्थ छैन। हेर्नुहोस्, म सानै कुरा गरेर पनि मेरो कन्ट्याक्टहरूबाट यदि मलाई राज्यले बोलाएर तपाईँले अनौपचारिक रूपमा कुरा गर्नुहोस्, तपाईँहरूले यसलाई समाधान कसरी गर्न सकिन्छ, राज्यको पहिले त राज्यको कुरा आउनु पर्यो, राज्यले के गर्न खोज्यो, अहिलेसम्म राज्यको कुरा आएको छैन नि।
छैन,
राज्य तदर्थ समिति यहाँ बनाउन तदर्थ बनाउन खोजिरहेको छ कि राज्यले होइन, अब हामीले हार खायौँ उहाँहरूलाई जिम्मा दिन लाग्नु भएको छ कि, अथवा तपाईँको होइन एकाध वर्ष यतिकै झगडा गरेर जाने सोच छ कि। सबभन्दा पहिला राज्यले आजसम्म तपाईँको चाहिँ के भने आफ्नो यसमा धारणा प्रष्ट आएको छैन, बुझ्नु भएन। तर मैले चाहिँ भन्ने कुरा रोहितजी हेर्नुहोस्, अहिले पनि तपाईँलाई मैले जाने जाने बेला भन्नु, मैले तपाईँले भन्नु हो, मलाई एउटा कुरा चाहिँ हेर्नुहोस्, जीवनमा मलाई धेरै मान्छेले तपाईँले भनेको जुन त्यो प्रश्न गरे नि, कस्तो मान्छेलाई तपाईँको चाहिँ मैले चाहिँ चिन्न सकिनँ र आज तपाईँको यो मान्छेलाई जिताइएछ हेर्नुहोस् चुनावमा, बुझ्नु भएन। मैले एउटा चाहिँ के भने राम्रो मान्छे होला
गल्ती तपाईँको पनि भयो, तपाईँले माफी नै मागिसक्नुभयो।
भयो यसमा, अब जिताउ होइन
यो निलम्बन यतिसम्ममा फुकुवा होला भन्ने केही अनुमान गर्न सकिन्छ?
होइन, यस्तो तपाईँको चाहिँ के भने मैले अघि तपाईँलाई भनिसकेँ, होइन होइन यसमा
भित्र के छ, कसले खेलेको छ होइन, तपाईँलाई थाहा नभए त छैन, फेरि
होइन, यसमा त्यो भने होइन, मैले तपाईँलाई भने यदि यो भोलि नै फुकुवा हुन्छ त तपाईँको चाहिँ के भने राज्यले चाहिँ के चाहिँ होइन हामी सबै कुरा चाहिँ अब के अरे जे कुरा गरेको छ जस्तो भन्नुहोस् न, यहाँ त कस्तो अप्ठ्यारो बनाइदियो भने नि तपाईँको चाहिँ यो पंकज विक्रम नेम्बाङले कस्तो अप्ठ्यारो बनाइदियो राज्यलाई हेर्नुहोस्, बाध्य तुलायो कि तपाईँको चाहिँ राज्यले त हेर्नुहोस् यति म त भन्छु हिजो तपाईँको हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा चाहिँ भन्नै पर्ने छ क्या, मलाई फिफाले तपाईँको यो जुन तपाईँको चाहिँ दुईवटा सङ्घ भएको बेलामा जब तपाईँको वर्ल्ड कप क्वालिफाइङ राउन्ड चाहिँ इराकमा थियो है, यो तपाईँले पनि सुन्नु भएको छैन, त्यो भएपछि मलाई फिफाले के भन्यो भने किन अब तैँले वर्ल्ड कप क्वालिफाइङ राउन्डमा तैँले सहभागिता जनाउन सकिनस् भने हामी तँलाई चाहिँ प्रतिबन्ध गर्छौँ। किनभने फिफाले अब वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेलेन भनेदेखि त
यसै गर्छ।
गर्ने भयो। अब हेर्नुहोस् मैले कति भने यहाँ अहिले नेतृत्व भने अहिलेको तपाईँको सरकारले बोलाउँदा नै पंकज विक्रम नेम्बाङ नजाने मिटिङमा आउनुहोस् न छलफल गरौँ समाधान खोजौँ भन्दाखेरि भागेर हिँड्ने सस्पेन्ड गराउनलाई होइन भने म तपाईँको त्यसपछि के गरेँ, प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, अनि म उहाँ कहाँ गएँ है, म अहिले पनि सम्झिन्छु अर्जुन नरसिंह केसीज्यू हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँ अगाडि हुनुहुन्थ्यो, अनि उहाँले पनि अलिकति राम्रै ब्रिफिङ गरिदिनु भयो होइन। अनि प्रधानमन्त्रीले त्यसपछि ती नजिकै हुनुहुन्थ्यो खेलकुद के अरे शिक्षा र खेलकुद मन्त्री हेर्ने आमोद प्रसाद उपाध्याय, त्यो भर्खर उहाँहरूको एउटा के मिटिङ क्याबिनेट भएर गइसकेपछि म छिरेको थिएँ होइन। अनि आमोदलाई बोलाएर के भन्नु भने होइन यो अलिकति चाहिँ सिरियस कुरा ल्यायो गणेशले, यो हेरिदियो, यो सस्पेन्ड त हुनु भएन भनेपछि हेर्नुहोस् त्यो बेला दुई ग्रुपको तपाईँको दुईतिर ट्रेनिङ भइरहेको थियो तपाईँको, एउटा गीता राणाले ट्रेनिङ गराइराखेको थिए, यो एउटा गणेश थापाको टोली, त्यो दुईटै टोलीलाई मिलाएर एउटा टिम मिलाएर त्यसपछि तपाईँको न्युट्रल मान्छे तपाईँको चाहिँ के भने पनि खोजेर मेरो पक्ष तेरो पक्ष गरेर यसरी हामीले प्रतिबन्ध जोगाउनको निमित्त हामीले प्रयत्न गर्थ्यौँ।
अर्को गणेश थापा मिक्स गरेर लानुभयो।
हेर्नुहोस् हरेक वार्ता गर्थ्यौँ, हरेक छलफल गर्थ्यौँ। अहिले त कस्तो भने तपाईँको वार्तामै नआउन चाहेर यो कुन दिन अब उहाँहरू त भन्ने होइन, अब यो बाहिर त हेर्नुहोस् यो कति कुरा तपाईँको मैले आधिकारिक रूपमा अब मसँग भए होइन, तर पनि आधिकारिक जस्तै कुरो होइन होइन अब यो ढुक्क भए हुन्छ, कहिले आउँछ उहाँहरू त पर्खेर बस्ने कि चिठी 3 दिनमा आउँछ। अब यस्तो तपाईँको दुर्भाग्य यो देशको
पंकज नेम्बाङलाई असफल अध्यक्ष भनिरहेको बेलामा एउटा कुरामा चाहिँ सफल भयो भन्ने मिल्यो नि त। त्यसो भए कम्तीमा यो निलम्बन गराउने कुरामा त सफल भएन
के एकदम तपाईँले कस्तो कुरा गर्नु। मलाई एकजना मित्र पत्रकार होइन यो एउटा चाहिँ के भने मलाई चाहिँ के अरे कसरी चाहिँ यो तपाईँले कस्तो तपाईँले चाहिँ ठ्याक्कै भन्नुभयो के, मलाई एकजना पत्रकारजीले के भन्नुभयो भने वरिष्ठ तपाईँको साथी पनि हुनुहुन्छ है, उहाँले के भन्नुभयो भने तपाईँले कसरी पङ्कजलाई तपाईँले असफल भन्न मिल्छ भनेर सोध्नुभयो कि।
है। तपाईँको भनाइ अनुसारै फेरि
अनि मैले तपाईँले भने कसरी तपाईँको पत्रकारको त्यो कुरा नभए भने कस्तो त्यो आउँदो रहेछ के।
ओके
त्यसमा तपाईँ के भन्नुभयो भने होइन गणेश थापाले कसरी पंकज नेम्बाङलाई असफल भयो भन्छ, उसलाई त प्रतिबन्ध लगाउनु थियो ऊ सफल भयो, गणेश थापालाई प्रतिबन्ध जोगाउनु थियो ऊ सफल भयो, ऊ कहाँ असफल भएको छ?
जोगाउनु हो।
दुवैजना सफल हुन्।
त्यो चाहिँ मानौँ। अब अझ अन्तिममै चाहिँ मेरो समय सकियो, अलिकति यो विश्वकपसँग जोड्नु पऱ्यो, धेरै नगर्ने। तपाईँ अर्जेन्टिनाको समर्थक होइन त?
हजुर एकदम।
उसैले जित्छ क्या वर्ल्ड कप?
अब होइन यो कस्तो हुँदो रहेछ तपाईँको भने, होइन होइन यो चाहिँ तपाईँको के भने अब म अर्जेन्टिनाको सपोर्ट भन्दा पनि म मेराडोनाको सपोर्टर के होइन, अनि मेराडोनाबाट पुस्ता हस्तान्तरण गराएँ तपाईँको चाहिँ मलाई मेसीमा होइन, म व्यक्ति सपोर्टर हो।
कि अनुमान छ तपाईँलाई? फेरि फुटबलको आँखा हुँदैन भन्नुहुन्छ क्या तपाईँ? ओके, हो, हस्तान्तरण हुँदै। ओके ओके, मेसीमा। ओके,
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् म चाहिँ तपाईँको चाहिँ के भने अनुमान भन्दा पनि हेर्नुहोस् सबैले तपाईँ हामी कस्तो एउटा वर्ल्ड कपमा रमाउनु पर्ने बेलामा होइन रमाएर जाउँ होइन, त्यही भएर रमाउनु पर्ने दिनमा कस्तो कुरामा चाहिँ तपाईँको गइयो होइन।
अहिले अनुमान गर्नुहुन्न होइन, लास्टमा रमाएर कार्यक्रम सकौँ भनेर कि मैले।
अब म एउटा भित्रदेखि नै तपाईँको चाहिँ के भने मेरो चाहना चाहिँ के भने अहिले पनि अर्जेन्टिना जितोस् भन्ने छ हेर्नुहोस् होइन। तर अहिले मैले अर्जेन्टिना टिम हेर्दाखेरि यो पटक अलिक सक्दैन कि जस्तो मलाई लागेको छ होइन। त्यस कारणले गर्दाखेरि अनि मेरो होइन अलिकति सक्दैन जस्तो लागेको छ, सकोस् होइन, सकोस् सकोस्।
फ्रान्स अलि बलियो जस्तो लाग्दैछ कि क्या त? सकोस्, त्यो त समर्थक भएकोले त्यो शुभचिन्तक।
र के गरी सकेन भनेदेखि तपाईँको चाहिँ यसपटक किनभने एउटा जति मेसी जतिकै एउटा म उसको फ्यान भए पनि रोनाल्डो यो 41 वर्षको उमेरमा हेर्नुहोस् त त्यसको डेडिकेसन, त्यसको तपाईँको प्यासन होइन। त्यस कारणले गर्दाखेरि रोनाल्डोले जितोस्, के गरी अर्जेन्टिनाले सकेन भने पोर्चुगलले जितोस्, यो दुइटैको बिचमा फाइनल परोस्।
पोर्चुगलले ए ओके,
त्योभन्दा ठुलो तपाईँको विश्वमा पोर्चुगल र अर्जेन्टिना पर्दाखेरि तपाईँ एउटा कल्पना गर्नुहोस् न कस्तो रमाइलो
देशभन्दा पनि रोनाल्डो र मेसीको खेल भन्ने बुझिन्छ भनेको इन्जोय ठिकै लागिरहेछ होइन त विश्वकप चाहिँ के छ?
खेल होइन। त्यस कारणले गर्दाखेरि त्यो होइन यसो छ। अब यसपटक तपाईँको नि अब यो अलि
जस्तै नयाँ देशहरूको इन्ट्री भयो नि यसपटक, त्यसबारे तपाईँ केही छ?
त्यही त तपाईँको यो अलिकति 48वटा देश भयो हेर्नुहोस्, 48 देश भयो।
48वटा भए
त्यो पहिलो चाहिँ क्वालिफाइङ राउन्ड जस्तो पनि भयो सुरुको एउटा, अब नकआउट स्टेजमा गएपछि आयो, आजबाट बल्ल वर्ल्ड कप, हिजोबाट भनौँ न, हिजोबाट रातिबाट भनौँ न, भने आजै भन्दा नि भयो बिहान भने त्योबाट अलिकति बल्ल वर्ल्ड कप सुरु भयो।
ओ नकआउट चरण ठ्याक्क अब आजबाट पनि भयो होइन, हिजोबाट रातिबाट आजै बिहान सकिएको।
अब फेरि तपाईँको चाहिँ अब फेरि समय के राति यो एकदमै ट्याप चाहिँ तपाईँको चाहिँ सबै चिज बिग्रिँदो रहेछ हेर्नुहोस् होइन। अब
12 बजे उठ्नु पऱ्यो, उस्तै पऱ्यो 9 बजेसम्म 10 बजेसम्म कहिलेकाहीँ
तपाईँले मलाई बिहान आउनुहोस् भन्नुभयो भने अलिकति गाह्रो भयो नि यो वर्ल्ड कपको कारणले। त्यसले अब इन्जोय त अब विश्वकप होइन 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 होइन, म तपाईँको चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई भनिदिइहाल्छु, म क्लब फुटबल म त्यति फलो गर्दिनँ होइन।
जस इन्जोय गरिरहनु भएको छ। तपाईँ के नछुटाइ सबै हेर्नुहुन्छ कि के छ? ए ए
यो क्लबको चाहिँ के भनेदेखि म फलो गर्दिनँ। मैले फलो गर्ने भनेकै होइन यो कुनै पनि गर्दिनँ।
युरो कप गर्नुहुन्छ? त्यो पनि गर्नुहुन्न?
मैले गर्ने भनेकै तपाईँको विश्वकप हो।
ए सिधै
त्यसकारण मेरो लागि 4 वर्षमा आउने वर्ल्ड कप चाहिँबाट मात्र म बढी इन्जोय गर्ने हो होइन। सकेसम्म सबै म्याचहरू हेर्ने प्रयास गर्छु, तर समयको कारणले अब कतिपय म्याचहरू छुट्ला, त्यो पनि हाइलाइटहरू हेर्छु होइन।
हेर्दा चाहिँ घरमा हेर्नुहुन्छ कि बाहिर हेर्नुहुन्छ कि
अब एउटा कुरा फेरि के छ भने अब काहीँ अब त्यो
साथीहरू जम्मा पारेर हेर्नुहुन्छ कि? जम्मा त पार्नुहुन्न होला, हामीलाई बोलाउनु भएको छैन,
अब यस अब त्यो जम्मा गर्दाखेरि अर्जेन्टिना म्याचमा सकिँदैन हेर्नुहोस् त्यो। अब अलिकति त्यो चाहिँ एउटा त्यो जितोस् भन्ने एकदम त्यो बढी कन्सन्ट्रेटमा हेरिन्छ।
देशै छ लगभग होइन सबैलाई।
अब त्यस्तो तपाईँको चाहिँ अब पऱ्यो भने बसौँला नि रोहितजी एकपल्ट।
तपाईँले त्यस्तो हेर्दाखेरि एकदम तपाईँ एक्साइटेड मान्छे पनि हो फुटबलमा। यो धेरै यो मिथ्या कुरा गरौँ भनेदेखि भनेको तपाईँका जुन छन् नि त्यसो गरेर लामो हुन्छ, तपाईँ पोडकास्ट गर्नुपर्छ 2 घन्टा जतिको चाहिँ, त्यो चाहिँ मिठा हुन्छ।
हजुर
तपाईँ अब ग्राउन्डमै नेता सेता मन्त्रीलाई पनि हप्काएर हिँड्नुहुन्छ होइन, त्यस्तो एक्साइटेड मान्छे कहिलेकाहीँ टिभी सिभी फुटाउनु भएको छैन तपाईँले फुटबल हेर्दा हेर्दै?
त्यस्तो त छैन तपाईँको चाहिँ, त्यो छैन।
ए छैन,
तर तपाईँको चाहिँ त्यो चाहिँ कहिले म एन्फामा हुँदाखेरि तपाईँको चाहिँ अब त्यो चाहिँ होइन फुटबल हेर्दा हेर्दै होइन हार्ट एट्याक चाहिँ हुन्छ कि जस्तो लाग्थ्यो।
मान्छे चाहिँ पिट्नु भएको छ
यो म चाहिँ सायद यो फुटबल नेपालको खेल मैले खोइ त्यो
होइन, मान्छे पिट्नु पनि भएको छ। एक्साइटेड भएर त कुनै नियममा होइन। हवस्, एकदमै महत्त्वपूर्ण समय र यो समय पनि त्यस्तै भयो, संवाद पनि आइदिनु भयो।
हजुर।
महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाली फुटबल चाँडै फुकुवा होस्, त्यसमा तपाईँहरूको पनि योगदान रहोस्, राज्यको तर्फबाट तपाईँलाई पनि खोजियोस्। आइदिनु भयो, धन्यवाद।
अब म एउटै कुरा तपाईँलाई अन्तिममा, केही साथीहरूले यो अहिले फेरि पुरानो कुरामा गएँ, यो जुन तहगत निर्वाचनको कुरा गरेका छन् नि, तहगत चाहिँ विधानमा छैन भन्छ कि अहिले उहाँहरूको पदावधि जुन फिफाले थप्यो नि त्यो चाहिँ कुन चाहिँ विधानमा छ त?
ओके,
त्यहाँ यो यस्तो मैले अघि यो कुरा गरेको नि, यो के अरे चाहिँ यो पदावधि थप्ने चाहिँ के भनेदेखि चाहिँ अर्ली इलेक्सन चाहिँ विधानमा छ त। त्यस कारणले गर्दाखेरि यी तमाम कुराहरूलाई फेरि पनि मैले अन्तिममा के भने यो पक्ष विपक्ष हुन्छ हेर्नुहोस्, म अरूको साथीहरूले पनि जे कुराहरू राख्नुहुन्छ त्यसलाई म सम्मान गर्छु, त्यस कारणले गर्दाखेरि फेरि पनि म मान्य शिक्षा तथा युवा खेलकुद मन्त्री सस्मित पोखरेलज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यो कुनै पनि हालतमा एउटा उच्च स्तरीय छानबिन समिति बनाउनुहोस्, त्यसमा सबै तथ्य पत्ता लगाएर दोषीमाथि चाहिँ के भने कडा कडा कारवाही गरियोस् भन्ने माग गर्दछु।
ओके, ठिक छ, तपाईँकै बस्ने क्षेत्रकै हुनुहुन्छ, भेटेर हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। मेरो पनि धेरै धन्यवाद रोहित भाइ।
हस्, आज हामीले नेपाली फुटबल जुन निलम्बनमा परेको छ यो विषय र अलिकति विश्वकपको विषय केन्द्रित रहेर छलफल गऱ्यौँ, संवाद गऱ्यौँ।
हस्, thank you.
यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।